एक दिन आउने, आज हामीलाई असाध्यै दर्शन गर्न मन लाग्छ। हरेक वर्ष हामी दर्शन गर्न आउँछौँ। यो हरेक काम बिताएर पनि यहाँ वर्षको एक दिन भवानीको दर्शन गरौँ। मेरो सम्पूर्ण परिवारको, मेरो सबै सन्तानको रक्षा होस्, भगवतीले दुर्गा माताले रक्षा गरून् भन्ने जस्तो लाग्छ। त्यही कारणले हरेक काम बिताएर नै म यहाँ आउने गरेको छु।
दर्शन त अब ठिकै हो, अब अलिकति व्यवस्थापन अलिकति कमी कमजोरी पनि देखिरहेको छु।
ए।
व्यवस्थापन अझै तरिकाले अलिक भइदिए भए सजिलो हुन्थ्यो।
अँ।
ठिकै छ, अब जे होस् तपाईँलाई थाहा छैन, अब मैले त्यसमा भनिरहनु पनि पर्दैन।
पहिलो सालभन्दा अहिले चाहिँ मान्छे कम भएको हो?
होइन, मान्छे बढी नै भएको पहिलाभन्दा।
ए, बढी नै छ।
हजुर हजुर।
ए, 12 बजीदेखि लाइन बसेर।
यो तपाईँको के कुरो भन्दाखेरि तपाईँको यो हामी तपाईँको माता दुर्गा भनौँ न, देवी दुर्गाका दर्शन स्वरूपमा आउँछौँ। त्यसको तपाईँको आधार मानेर हामी आउने हो दर्शन गर्न, खास गरी तपाईँको होइन।
अँ। अँ।
अनि अब मेरो बुझाइमा चाहिँ त्यो हो। अब अरू व्यक्तिहरू पनि खास त्यसै हिसाबमा आउँछन् होला भन्ने मेरो चाहिँ धारणा हो।
अँ। अँ।
चाहिँ हामी चाहिँ अब दसैँमा मात्रै खोल्ने हो, वर्षको एकचोटि।
अँ। अँ।
अनि तलेजु भगवती माताको वर्षमा एकचोटि खोल्ने भएर होइन, रमाइलो हुन्छ, त्यही दर्शन गर्नको लागि मात्रै हो।
अँ।
मलाई राम्रो रमाइलो लाग्छ बाबा, रमाइलो।
अँ, रमाइलो छ नि, मान्छेहरूको भिडभाड छ।
रमाइलो। मान्छेहरू भिडभाड छ, भोक लागे पनि तर के लागेको थाहा छैन, भोक लाग्यो भने
अँ। ए।